नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मधेस प्रदेशका विषयमा सर्वोच्च अदालतको फैसलाप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। मधेस प्रदेशका मुख्यमन्त्री सरोजकुमार यादवले 24 घण्टा भित्र विश्वासको मत लिनुपर्ने सर्वोच्च अदालतको आदेश संविधान विपरीत ढंगले आएको जिकिर गर्दै ओलीले संविधानले 30 दिनको संविधान समयावधि तोकेको बताउनु भएको छ। मंगलबार पार्टीको वन तथा वातावरण विभागले च्यासलमा आयोजना गरेको कार्यक्रममा उहाँले सो फैसला संविधान र कानून हेरेर नभई व्यक्ति समूहको अनुहार हेरेर आएकाले आफू आश्चर्यचकित भएको टिप्पणी गर्नुभएको छ।
एउटा देशमै कस्तो विचित्र मानसिकता बनेको छ भने हेरेर, मान्छे हेरेर, पार्टी हेरेर, समूह हेरेर, के के हेरेर, कानुन हेरेर होइन, त्यो हेरेर फैसला गर्ने अदालत समेतको त्यस्तो परिपाटी देखिन्छ। म सम्मानित सर्वोच्च अदालतको हिजोको एउटा फैसला सम्झिन चाहन्छु। यसो संविधानको धारा 168 को प्रदेश स्तरमा भन्ने हो भने 168 को धारा 2 को होस् वा 3 को होस् अथवा 5 को होस्, ती सरकारहरू त्यो मुख्यमन्त्रीले एक महिनाभित्र विश्वासको मत लिनुपर्छ, 30 दिनभित्र विश्वासको मत लिनुपर्छ भनेर संविधान।